ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा परिच्छेद 9 अनुच्छेद 2। गुरु शिष्य संवाद गुह्य कथा। साँझ पर्यो। काली मन्दिर, राधाकान्तजीको मन्दिर र अरू कोठाहरूमा बत्तीहरू बालिए। श्री रामकृष्ण आफ्नो सानो पलङमाथि बसेर जगन्माताको स्मरण गरिरहनु भएको छ। त्यसपछि उहाँ ईश्वरको नाम जप्न लाग्नुभयो। घरमा धूप दिइयो। एकातिर खोपामा बत्ती बलिरहेछ। एकछिनमा शङ्ख घण्ट आदि बज्न लाग्यो। काली मन्दिरमा आरती हुन लाग्यो। शुक्ल दशमीको तिथि भएकाले चारैतिर जुन लागिरहेछ। आरती भइसकेपछि केही बेरपछि श्री रामकृष्ण मणिसँग एक्लै अनेक विषयमा कुरा गर्न लाग्नुभयो। मणि भुइँमा बसेका छन्। श्री रामकृष्ण, कर्म निष्काम गर्नुपर्छ। ईश्वरचन्द्र विद्यासागर जो कर्म गर्छन् ती असल छन्। उनी निष्काम कर्म गर्ने चेष्टा गर्छन्। मणि, अँ हो। अनि जहाँ कर्म छ त्यहाँ के ईश्वर हुन्छन्? राम र काम के एकै एकसाथै रहन्छन् र? हिन्दीमा मैले पढेको छु, जहाँ काम तहाँ नहीं राम, जहाँ राम तहाँ नहीं काम। श्री रामकृष्ण, कर्म सबै गर्छन्, उनको नाम लिनु कर्म हो, सास लिनु र छाड्नु पनि कर्म हो। कसको साहस छ कि कर्म छोडोस्? यसैले कर्म गरिरहनु पर्छ, तर फल ईश्वरलाई समर्पित गर्नुपर्छ। मणि, के यस्तो चेष्टा गर्न सकिन्छ कि जसबाट अधिक धन पाइयोस्? श्री रामकृष्ण, हो, गर्न सकिन्छ, तर यदि विद्याको परिवार छ भने। अधिक धन कमाउने प्रयत्न गर, तर सद उपायले। उद्देश्य उपार्जन होइन, ईश्वरको सेवा हो। धनले यदि ईश्वरको सेवा हुन्छ भने त्यस धनमा दोष छैन। मणि, घर परिवारप्रति कहिलेसम्म कर्तव्य रहन्छ? श्री रामकृष्ण, उनीहरूलाई भोजन र वस्त्रको दुःख नहोस्। सन्तान जबसम्म स्वयं समर्थ होलान् तब भार लिइरहनु आवश्यक छैन। चराका बचेराहरू जब आफै आहारा टिप्न थाल्छन् त्यस बेला आमासँग खान आउँछन् भने आमाले ठुङ्छे। मणि, कर्म कहिलेसम्म गर्नुपर्ने होला? श्री रामकृष्ण, फल लागेपछि फूल रहँदैन। ईश्वर लाभ हुन गएपछि कर्म गर्नु पर्दैन, मन पनि लाग्दैन। धेरै रक्सी पिएपछि मातेको मान्छेले होस राख्न सक्दैन। दुई ट्वाकसम्म पिउँदा कामकाज गर्न सक्छ। ईश्वरतिर जति बढ्नेछौ उति तिम्रो कामकाज घट्दै जानेछ, नडराऊ। गृहस्थकी बुहारी जब दुई जिउके हुन्छे, उसकी सासू बिस्तारै बिस्तारै काम घटाइदिन्छे। 10 महिना लागेपछि काम छुन पनि दिन्न। बच्चा भएपछि यसैलाई लिएर बसिरहन्छे। जे जति कर्म बाँकी छन् ती समाप्त भएपछि भए कि चिन्ता हट्यो। गृहिणी घरको कामकाज सकेर जब बाहिर जान्छिन् तब तुरुन्त फर्किन्नन्, बोलाउँदा पनि आउन्नन्। मणि, अनि ईश्वर लाभको अर्थ के हो?
ईश्वर दर्शन केलाई भन्छन् र कसरी हुन्छ? श्री रामकृष्ण, वैष्णवहरू भन्छन् ईश्वर मार्गका पथिक चार प्रकारका हुन्छन्, प्रवर्तक, साधक, सिद्ध र सिद्धको पनि सिद्ध। जो पहिलोचोटि यस मार्गमा आउँदैछ त्यो प्रवर्तक हो। जो भजन पूजन जप ध्यान नाम गुण कीर्तन आदि गर्छन् त्यो साधक हो। जसलाई ईश्वरको अस्तित्वको अनुभव मात्र भएको छ ऊ सिद्ध हो। वेदान्तमा त्यसको एउटा उपमा छ। अँध्यारो कोठामा मालिक सुतिरहेको छ। कसैले छामछुम छामछुम गरेर खोज्दैछ। सोफामा हात जान्छ अनि मनमनै भन्छ यो त होइन। झ्याल छुन पुग्छ अनि भन्छ यो पनि होइन। ढोकामा हात लगाउँछ यो पनि होइन। नेति नेति नेति। अन्त्यमा जब मालिकको देहमा हात लाग्छ भन्छ मालिक यहाँ पो हुनुहुन्छ। अर्थात् अस्तित्वको बोध भयो, तर मालिकलाई त पाइयो, राम्ररी जान्न चिन्न पाइएन। अरू एक दर्जाका मानिस हुन्छन् जो सिद्धका पनि सिद्ध भनिन्छन्। मालिकसँग विशेष कुराकानी भयो भने एक अर्कै अवस्था हुन्छ। यदि ईश्वरसँग प्रेम भक्तिद्वारा विशेष परिचय भयो भने यो अर्कै अवस्था भयो। जो सिद्ध छ उसले ईश्वरलाई त पाएको छ, तर जो सिद्धको सिद्ध छ उसको ईश्वरसँग विशेष परिचय भएको छ। तर उनलाई प्राप्त गर्ने इच्छा छ भने एउटा न एउटा भावको सहारा लिनुपर्छ, जस्तै शान्त, दास्य, सख्य, वात्सल्य या मधुर। शान्त भाव ऋषिहरूको थियो। उनीहरूमा भोकको कुनै वासना थिएन। ईश्वर निष्ठा थियो, जस्तो पतिप्रति स्त्रीको हुन्छ। ऊ यो ठान्छे मेरो पति कामदेव हुन्। दास्य जस्तो हनुमानको रामकाज गर्दा सिंह तुल्य। स्त्रीहरूमा पनि दास्य भाव हुन्छ। पतिको हृदय खोलेर सेवा गर्छन्। मातामा पनि यो भाव केही केही रहन्छ। यशोदामा थियो। सख्य मित्र भाव, आऊ सँगै बसौँ। सुदामा आदि श्रीकृष्णलाई कहिले जुठो फल खुवाउँथे, कहिले घिउ चल्थे। वात्सल्य जस्तो यशोदाको स्त्रीहरूमा पनि केही केही हुन्छ। स्वामीलाई भोजन गराउँदा आफ्नो मानव प्राण अर्पिन्छन्। छोराले जब पेटभरि खाइदिन्छ अनि आमालाई सन्तोष हुन्छ। यशोदा कृष्णलाई खुवाउन हातमा नौनी लिँदै हिँड्थिन्। मधुर जस्तो श्री राधिकाको स्त्रीहरूमा पनि मधुर भाव हुन्छ। यस भावमा सबै भाव शान्त, दास्य, सख्य, वात्सल्य सबै आउँछन्। मणि, के ईश्वरको दर्शन यिनै आँखाबाट हुन्छन्? के ईश्वरको दर्शन यिनै आँखाबाट हुन्छ? श्री रामकृष्ण, चर्मचक्षुले उनलाई कसैले देख्न सक्दैन। साधना गर्दा गर्दै शरीर प्रेममय हुन जान्छ। आँखा प्रेमको, कान प्रेमका। यिनै आँखाबाट उनी देखिन्छन्, यिनै कानबाट उनको वाणी सुनिन्छ अनि प्रेमको लिङ्ग र योनि पनि हुन्छ। यो सुनेर मणि खित्किएर हाँस्न लागे। श्री रामकृष्ण अलिकति पनि नरिसाई भन्न लाग्नुभयो, श्री रामकृष्ण, यस प्रेमको शरीरमा आत्माको साथ रमण हुन्छ। मणि फेरि गम्भीर भए। ईश्वरलाई खुबै प्रेम नगरिकन उनको दर्शन हुँदैन। खुब प्रेम गरेपछि चारैतिर ईश्वर नै ईश्वर देखिन्छन्। कमलपित्त भएपछि चारैतिर पहेँलो देखिन्छ। तब म त्यही हुँ भन्ने बोध पनि हुन जान्छ। उन्मत्तताको नशा जब खुब चढ्न लाग्छ तब भन्छ म नै काली हुँ। गोपिनीहरू प्रेमोन्मत्त भएर भन्न लागे म नै कृष्ण हुँ।
रात दिन उनैको चिन्ता गर्नाले चारैतिर उनी नै उनी देखिन्छन्। केही बेर बत्तीको राँको हेरिरह्यो भने चारैतिर बत्तीको राँको नै देखिन्छ। मणि सोध्छन् कि त्यो पछि देखिने राँको त साँचो हुँदैन। अन्तर्यामी श्री रामकृष्ण भन्न लाग्नुहुन्छ, चैतन्यको चिन्ता गर्दा कोही अचेत हुँदैन। शिवनाथले भनेको थियो, ईश्वरको बार बार चिन्ता गर्नाले मानिस पागल हुन जान्छ। मैले उसलाई भने, चैतन्यको चिन्ता गर्नाले कहिल्यै कोही चैतन्यहीन हुन जान्छ? मणि: बुझे, यो त कुनै अनित्य विषयको चिन्ता होइन। जो नित्य र चेतन छ उसमा मन लगाउँदा मनुष्य किन अचेतन हुने? श्री रामकृष्ण प्रसन्न भएर, यो उनको कृपा हो, बिना उनको कृपा सन्देह नाश हुँदैन, आत्मदर्शन हुँदैन। आत्मदर्शन नभई सन्देह जाँदैन। उनको कृपा भएपछि फेरि कुनै डरको कुरा छैन। छोरो यदि बाबुका हात समातेर हिँड्यो भने लड्न पनि सक्छ, तर यदि पिता पुत्रको हात समाउँछन् भने लड्ने केही डर हुँदैन। उनी यदि कृपा गरेर संशय हटाइदिन्छन् र दर्शन दिन्छन् भने फेरि केही दुःख छैन, तर उनलाई पाउनका लागि खुब व्याकुल भएर पुकार्नुपर्छ, साधना गर्नुपर्छ, तब उनको कृपा हुन्छ। पुत्र दौडिँदा स्वाँ भएको देखेर आमालाई दया आउँछ। आमा जो लुकेकी थिइन् सामुन्ने आइदिन्छन्। मणि सोचिरहेका छन्, ईश्वर दौडधुप किन गराउँछन्? श्री रामकृष्ण तुरुन्त भन्न लाग्नुभयो, उनको इच्छा केही बेर दौडधुप होस्, आनन्द आओस्। लीलाले उनले यस संसारको रचना गरेका छन्, यसैको नाम महामाया हो। अतएव यी शक्ति रूपिणी महामायाको शरण लिनुपर्छ। मायाका पासाहरूले बाँध्छन्, गाँठो काटेपछि ईश्वरको दर्शन हुन जान्छ। श्री रामकृष्ण: कोही यदि ईश्वरको कृपा प्राप्त गर्न चाहन्छ भने उसले पहिले आद्याशक्ति रूपिणी महामायालाई प्रसन्न गराउनुपर्छ। उहाँ संसारलाई मुग्ध गरेर सृष्टि स्थिति प्रलय गराइरहनु भएको छ। उहाँले सबैलाई अज्ञानी बनाउनु भएको छ। उहाँ जब ढोकाबाट हट्नुहुनेछ तब भित्र जान सकिन्छ। बाहिर बसिरहनाले केवल बाहिरी वस्तुहरू मात्रै देख्न सकिन्छ, नित्य सच्चिदानन्द पुरुष पाइँदैन। यसै कारण पुराणमा छ, सप्तशतीमा मधुकैटभको वध गर्नुपर्दा ब्रह्मादि देवता महामायाको स्तुति गरिरहेका हुन्छन्। संसारको मूल आधार शक्ति नै हो। त्यस आद्या शक्तिभित्र विद्या र अविद्या दुवै छन्। अविद्या मोहमुग्ध पार्छे। अविद्या त्यो हो जसबाट कामी काञ्चन उत्पन्न भएका छन्, ती मुग्ध पार्छन्। अविद्या र विद्या त्यो हो जसबाट भक्ति, दया, ज्ञान र प्रेमको उत्पत्ति भएको छ, त्यसले ईश्वर मार्गमा लैजान्छ। त्यस अविद्यालाई प्रसन्न पार्नुपर्छ। त्यसले शक्तिको पूजा पद्धति सुरु भयो। उनलाई प्रसन्न गर्नका लागि नाना भावले पूजन गरिन्छ, जस्तो दासी भाव, वीर भाव र सन्तान भाव छन्। वीर भाव अर्थात् रमण गरेर प्रसन्न पार्ने। शक्ति साधना सबै बडा विकट साधनाहरू थिए, ठट्टा होइन। म माताको दासी भाव र सखी भाव लिएर 2 वर्षसम्म रहेँ, तर अहिले सन्तान भावमा छु। सबै आइमाईहरूको स्तनलाई म मातृस्तन ठान्छु। केटीहरू शक्तिका एक एक मूर्ति हुन्। पश्चिम प्रदेशतिर विवाहका बेलामा वरको हातमा छुरी रहन्छ। बङ्गालमा सरौता अर्थात् ती शक्तिरूपिणी कन्याको सहायताले वर मायापास काट्न सक्नेछ।
यो वीरभाव हो। मैले वीरभावले पूजा गरिन, मेरो सन्तान भाव थियो। कन्या शक्ति स्वरूपा हो। विवाहको समयमा तिमीले देखेनौ, वर लठेब्रो भएर पछाडि बसिरहन्छ, तर कन्या निशङ्क रहन्छ। ईश्वर लाभ गरेपछि उनको बाहिरी ऐश्वर्य, संसारी ऐश्वर्यलाई भक्त बिर्सिन्छ। उनलाई देखेपछि उनको ऐश्वर्यको कुरा याद आउँदैन। दर्शनानन्दमा मग्न भएपछि भक्त केही हिसाब किताब राख्दैन। नरेन्द्रलाई देखेपछि तेरो नाउँ के हो, तेरो घर कता छ, यो केही सोध्ने जरुरतै पर्दैन, सोध्ने अवसरै कहाँ हुन्छ। हनुमानसँग कसैले सोध्यो, आज कुन तिथि हो? हनुमानले भने, भाइ, म दिन, तिथि, नक्षत्र केही जान्दिन, म केवल श्रीरामको स्मरण गर्ने मात्र गर्छु। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तैकपादकृतविग्रहम् ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।